मान्छेलाई पनि कारवाही गर्छु। यो सत्ताको उन्मादमा उहाँमा चढेको निरङ्कुशता, स्वेच्छाचार र तानाशाही प्रवृत्ति हो। नेपालमा कुन तानाशाह बचिया छ र उहाँले सपना देख्नुभयो होला, जनताले शिर निहुराएर उहाँका निरङ्कुश स्वेच्छाचारी निर्णयहरूलाई मान्नेछन् भनेर उहाँले सोचेको हो भने राति सपना देख्नुहोस्, तपाईँको त्यो टिप्नामा पुरा हुनेवाला छैन। चाहे झापामा भन्नुहोस्, चाहे त्यो पार्टीको जुन अहिले बामाले भएर खुइलिएर बामाले भएको रङ्ग भएको महासचिव झापामा दाङमा भन्नुहोस्, म यहीँबाट तपाईँलाई जानकारी गराउँछु, सबभन्दा पहिले सबभन्दा ठुलो खाल्डो निरङ्कुशतालाई गाड्नुको लागि कहीँ तयार भएको छ भने त्यो दाङ र झापामा तयार भएको छ। सापे बगरमा त हुने नै भयो। त्यसकारण आदरणीय सबै साथीहरू, तपाईँहरू कति पनि मन नखुम्चाएर अगाडि बढ्नुहोस्। देशभरि मात्र होइन, प्रवासमा समेत हामीहरूको समर्थनमा जुन जनताले आवाज उठाएका छन्, कैयौँ साथीहरूले फोन गरेका छन्, इमेल गरेका छन्, कतिपयले हामी यसमा सङ्गठित हुन्छौँ भनेर बुद्धिजीवी, पत्रकार, वकिल, प्राध्यापक, प्रवासमा रहनुभएका साथीहरूले भनेका छन्। यो एकदमै उत्साहजनक छ। हामीले वास्तवमा कुनै न्यु खोज्न, कुनै कुरालाई नमान्न यो पाइला चालिरहेका होइनौँ। तपाईँहरूलाई थाहा छ, 51 वर्षसम्म मैले यी डाँडा काँडाहरूमा मार्क्सवाद र लेनिनवादको झन्डा उठाएर म हिँडेँ। यो पार्टीमा सदस्य भएको पनि 49 वर्ष भएछ। मलाई 49 वर्ष पार्टी सदस्य भएको व्यक्तिलाई निकालेर 51 वर्ष मैले देश र जनताको लागि उठाएको झन्डालाई च्यात्न खोज्दाखेरि मलाई खुसी भने अवश्य लागेको छैन। तर हामीले दुःखलाई शक्तिमा परिणत गरेर अत्याचारको विरुद्धमा शङ्खो घोष गर्नु परेको छ। यसको लागि तपाईँहरू दृढतापूर्वक अगाडि बढ्नुहोस्। यी गाउँ बस्तीमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो सन्देश पुर्याउनुहोस्। तपाईँहरू साथ दिनुहोस्, नेतृत्व म गर्छु र म सँगसँगै अरू हजारौँ हजारौँ बुद्धिजीवी, हजारौँ अरू देशभक्तहरू त्यो पङ्क्तिमा उभिनेछन्। तपाईँहरू यो नठान्नुहोस् हामी एक्लै छौँ, हामी एक्लै छैनौँ। म अहिले पनि काठमाडौँमा धेरै सङ्गठनहरूसँग वार्ता गरिरहेको छु, धेरै व्यक्तिहरूसँग कुराकानी गरिरहेको छु। कतिपय नागरिक समाजका सङ्गठनहरू छन्, कतिपय पूर्व कर्मचारीहरूका सङ्गठन छन्, सुरक्षाकर्मीका सङ्गठनहरू छन्, कतिपय प्रवासी नेपालीसँग सम्बद्ध सङ्गठनहरू छन्। ती सबै सङ्गठनले आज यो मक्किएका स्वेच्छाचारी, तानाशाही, निरङ्कुश प्रवृत्तिको आहालमा डुबेका व्यक्तिहरूबाट विकल्प शक्तिको निर्माणको लागि उहाँहरू त्यसको खोजी गरिरहनु भएको छ। उहाँहरूसँग कानमा कान मिलाएर हामीहरू अगाडि बढ्नेछौँ र आगामी दिनमा हामी सशक्त रूपमा यो मातृभूमि नेपालको झन्डा झुक्न नदिनुको लागि, नेपाली जनताको विकास समृद्धिको चाहनालाई पानीको फोका फुटे झैँ फुट्न नदिनुको लागि अग्रसर हुनेछौँ। तपाईँहरू आफ्ना गाउँ बस्तीहरू, वडा, पालिका, जिल्ला, प्रदेश, तपाईँहरूका आफन्तहरू प्रवास जहाँ जहाँ छन् उहाँहरूलाई एउटै स्वरले सुनाउनुहोला। अब मातृभूमि जागरण अभियानमा संलग्न भएर अगाडि बढौँ। उपयुक्त समयमा देश तथा प्रवासमा रहनुभएका सम्पूर्ण नेपालीहरू यो देशलाई सुव्यवस्थित रूपमा अगाडि बढाउन परिवर्तन खोजेकाहरूसँग हामी कानमा कान मिलाएर अगाडि बढ्ने क्रममा एउटा सशक्त वैकल्पिक मूलधारको राजनीतिक दल पनि हामी निर्माण गर्नेछौँ। तपाईँहरू कतिलाई लाग्ला भोलिको स्थानीय चुनावमा के होला, आम निर्वाचनमा के होला भन्ने कुरामा चिन्तै नगर्नुहोस्। तपाईँ हामीले भोट हालेर जित्ने होइन मान्छेले, अनि बामालेहरू कसको भोट लिएर जित्छन्? हामी तपाईँहरू मेरो अगाडि उभिएका जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरू गाउँ बस्तीमा अब यो देशको हितको लागि हाम्रो कुनै पनि अरू स्वार्थ छैन भन्ने कुरा स्पष्ट रूपमा राखेर ती जनतालाई गोलबन्द गर्नुहोस्। अहिले यहाँ नेतृत्वमा पङ्क्तिबद्ध हुनुभएका, जसलाई अगाडि बढाउनुको लागि मैले धेरै लामो समयदेखि योजना बनाउँदै थिएँ, युवाहरूलाई म साथ दिँदै थिएँ, हाम्रो के होला भनेर चिन्ता नगर्नुहोस्। तपाईँहरूलाई यदि निर्वाचनको मोर्चामा पनि भोलि विभिन्न ठाउँबाट अगाडि बढाउनु पर्छ भने जनताको साथ लिएर हामी अगाडि बढाउन सक्षम छौँ। र अरू भोलि मान्नुहोस् नेपालमा कुनै ठुला ठुला राजनीतिक उथलपुथल र परिवर्तनका घडीहरू आएछन् भने पनि हामी त्यति बेला अग्रिम मोर्चामा उभिएर जनताको आवाजलाई, देशको हितलाई सशक्त रूपमा संरक्षण गर्ने गरी अगाडि बढ्नेछौँ। यी विश्वासका साथ तपाईँहरू आजैदेखि काममा जुट्नुहोला भनेर म तपाईँहरूलाई हार्दिक आग्रह, अनुरोध, आह्वान गर्न चाहन्छु। हामीले अत्यन्त प्रारम्भिक चरणमा कसरी अगाडि बढ्ने भनेर एउटा सानो पर्चा जस्तो हामीले निकालेका छौँ। त्यसमा कसरी सङ्गठन निर्माण गर्ने, त्यसको आर्थिक चाँजोपाँजो कसरी मिलाउने, हामीले किन यो कुन उद्देश्यका साथ किन यो पाइला चालेका छौँ भन्ने कुरा पनि त्यहाँ स्पष्ट रूपमा उल्लेख गरिएको छ। त्यसलाई हामीले सामाजिक सञ्जालमा पनि राखेका छौँ। तपाईँहरू त्यसको राम्ररी अध्ययन गर्नुहोला। तपाईँहरूलाई लागेका केही कुराहरू छन् भने सुझाव दिनुहोला। तपाईँहरू सबैको साझा बुद्धि विवेकलाई लिएर म अगाडि बढ्नेछु।